नमस्कार साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई ई सेवाबाट बिजुलीको बिल कसरी तिर्ने एकदमै सजिलो तरिका सिकाउने छु साथीहरु। यसको लागि साथीहरु ई सेवालाई ओपन गर्नुहोला, यहाँनिर ई सेवालाई ओपन गर्नुहोला। त्यसपछि तलनिर यहाँनिर बिजुली लेखेको छ साथीहरु, यहाँनिर बिजुलीमा क्लिक गर्नुहोला। बिजुलीमा क्लिक गरेपछि अलि तल आउनुहोला साथीहरु, अलि तल आउनुहोला। अलि तल आइसकेपछि यहाँ तपाईँले यहाँनिर डिटेलहरू भर्नुहोला। तपाईँले यहाँनिर काउन्टरको नाम तपाईँको के हो यहाँनिर घोराइ राखेँ मैले। यहाँनिर अलि तल एससी नम्बर यहाँ तपाईँको बिलमै हुन्छ। अलि तल ग्राहक आइडी हुन्छ साथी, त अलि तपाईँको बिल बुकमै हुन्छ, बिलमा पनि हुन्छ। त्यसपछि अगाडि बढ्नुहोस्मा क्लिक गर्नु साथी, यहाँनिर अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईँले चेक गर्नुहोला। फेरि पनि यहाँनिर नाम यहाँनिर माथि देखाइरहेको छ, काउन्टर पनि देखाइरहेको छ, ग्राहक आइडी र एससी नम्बर, बिल विवरण यहाँ तल दिएको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यो कोठामा एकचोटि टच गर्नुहोला, टिक लगाइदिनु होला। फेरि पनि तपाईँले यहाँनिर चेक गर्नु तपाईँको सबै कुरा ठिक छ कि छैन यहाँनिर। त्यसपछि तल देख्छु यहाँनिर प्रोमो कोड छ भने तपाईँले लगाउनु होला। तिर्नुपर्ने रकम यहाँनिर 514 रहेको छ भने सेवा शुल्क यहाँनिर 5 रुपियाँ चार्ज, 5 रुपियाँ 65 पैसा चार्ज काटिरहेको छ। तिर्नुपर्ने जम्मा रकम रहेको छ 519 रहेको साथीहरू। अगाडि बढ्नुहोस्मा क्लिक गर्नु साथीहरू। यहाँनिर क्लिक गरिसकेपछि निश्चित गर्नुहोस्मा क्लिक गर्नुहोला। यहाँनिर तपाईँले फेरि पनि यहाँ चेक गर्नुहोला, 519 यहाँनिर तपाईँले चेक गर्नु सबै पनि। त्यसपछि निश्चित गर्नुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि तलनिर ई सेवा मार्फत भुक्तानी गर्नुहोस् भनेर लेखेको छ। तलनिर यहाँनिर एरोमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरेपछि तपाईँको ई सेवा आइडीको पिन राख्नुहोला 4वटा नम्बरको। यहाँनिर साथीहरू मैले राखिसकेँ पिन। यहाँनिर साथी मैले पिन राखिसकेँ। यहाँनिर देख्छु, यहाँनिर यहाँ भुक्तानी सफल भयो लेखेको साथीहरू यहाँनिर देख्छु। यहाँनिर तपाईँले पनि घरमै बसी बसी आफ्नो घरको बिजुलीको बिल तिर्न सक्नुहुन्छ साथीहरू। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँ। ल, बाई।